गेसवाट च्यानलमा तपाईलाई स्वागत छ। आज म रसुवाको बाढी त्यसले गरेको क्षतिहरू, अहिलेसम्म तपाईँको मृत्यु भएका 270 जना नेपाल प्रहरीको आँकडा अनुसार र त्यसपछि फेरि ठुलो, त्योभन्दा ठुलो हैन विनाशकारी बाढी आउने चेतावनी हैन यो ग्लोबल टाइम्सले दिएको छ र त्यसलाई विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रसारण गरेको छ। त्यो बारेमा र बालेन्द्र शाहको सक्रियताको, प्रधानमन्त्री बालेन्द्र शाहको सक्रियताको बारेमा अरू पनि विषयहरू छन्। ती विषय तपाईँले पुरै सुन्नुहोला हैन, स्किप नगरी सुन्नुहोला। र खास गरेर म अब यो विषयवस्तु प्रवेश गर्न चाहन्छु। रसुवामा बाढी आयो हैन, बाढी आएपछि अकल्पनीय बाढी आयो जसमा हालसम्म 270 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। त्यो चाहिँ आज दिउँसो 31 बजेसम्मको डेटा हो र यसमा रसुवामा 17 जना, नुवाकोटमा 12 जना, धादिङमा 27 जना, चितवनमा 108 जना, गोर्खामा 20 जना, तनहुँमा 9 जना, नवलपरासी पूर्वमा 62 जना, नवलपरासी पश्चिममा 15 जना गरी जम्मा 270 जनाको शव फेला परेको नेपाल प्रहरीले जनाएको छ। र यसरी तपाईँको एकदम विनाशकारी बाढी यो कसरी आयो भन्ने सम्बन्धमा मैले हिजोदेखि विभिन्न अध्ययन अनुसन्धान गरेर हेर्दाखेरि के र के पाएँ भने मैले कसैले हिमताल फुट्यो भन्छन् हैन, कसैले के भन्छन् हैन, विभिन्न किसिमको कोणबाट न्युजहरू आइरहेको छ हैन। र समष्टिगत रूपमा हेर्दा के भन्छ, लेन्दे खोला थुनिएपछि हैन, लेन्दे खोला थुनियो केही समय माथिबाट हिउँको ढिस्को झऱ्यो, किनभने अहिले तपाईँको तापक्रम पग्लिने अवस्थामा छ नि त। त्यस कारणले गर्दा अहिले तापक्रम बढ्दै जाँदाखेरि हिउँ तपाईँको एकदम साह्रो साह्रो हिउँहरू आइसक्रिमको रूप लिँदैछ हैन, अलिक कुकुलो कुकुलो हुँदैछ र पग्लिँदैछ। पग्लिँदाखेरि के भयो भने त्यसमा नदीमा लगेर थुन्यो, थुनिएपछि के भयो, एकैचोटि ओभरफ्लो भएर पानी आयो। यो एउटा घटना हुन सक्छ। लामटाङ हाम्रो पहाड छ, लामटाङको उत्तरी भेग हुँदै अनि त्यो आएको छ हिउँको। यसरी आउँदाखेरि हैन यो तिब्बततिर यसलाई चाहिँ के भन्छ भने त्यो खोलोलाई गिरम स्याङपो भनिन्छ हैन भनेर चिनिन्छ। र भोटे यसमा तपाईँको रसुवामा आएपछि यसलाई भोटेकोशी भनिन्छ र यो पछि तपाईँको नुवाकोटमा आएपछि यसलाई त्रिशुली नदी भनिन्छ हैन। खास गरी खोला एउटै हो र यो चितवन हुँदै बिस्तारै बिस्तारै यो गङ्गा नदीमा गएर मिसिन्छ हैन। यस कारणले गर्दा यसको यो यही हो। लेन्दे खोला हैन नेपाल र चीनको सीमानेकामा पर्छ, जहाँ भन्सार कार्यालय पनि छ। त्यहाँ माथि बस्ती छैन कि, त्यस कारणले गर्दा थुन्नेको थाहा नहुन सक्छ हैन। र विगत केही दशक अगाडि, वर्ष अगाडिदेखि उताबाट एकैचोटि यता घाम लाग्ने हैन, पानी पनि नपर्ने, तर उताबाट तपाईँको एकैचोटि ठुलो पानी आउने, जस्तै मेलम्ची उडायो नि त हैन, सबै मेलम्ची गयो अनि सेती नदी भयो हैन। यो यावत घटनाहरू घटिरहेछ र किनभनेदेखि हिमाल अहिले पग्लिने क्रममा छ र यो 3500 किलोमिटर झन्डै रेन्ज हामीले पढ्दाखेरि हैन हिमालको छ हैन, जो बर्माबाट सुरु भएर अफगानिस्तानसम्म पुग्छ, त्यसमध्ये 900 किलोमिटर नेपालमा पर्छ क्या। र 900 किलोमिटर नेपालमा पर्दा माथि हिउँ पग्लेर साना साना तालहरू बनिरहेका छन्, ती तालहरू फुट्न सक्छन् र फुटेर यसरी तपाईँको पनि आउन सक्छन्। र यो चाहिँ तापक्रम वृद्धि के अब प्रत्येक वर्ष तापक्रम वृद्धि हुने, हिउँ पग्लिने हैन, यो गति बढेको छ। काला पत्थर हैन, माधव नेपाल प्रधानमन्त्री हुँदा काला पत्थरमा एउटा सन्देश दिएको थियो हैन, अब हाम्रा हिउँ नदी हिमालहरू पग्लिरहेका छन्, हामीलाई पानीको खडेरी हुन्छ, हामीलाई धेरै किसिमको प्राकृतिक प्रकोपहरू आउन सक्छ भनेर माधव नेपाल प्रधानमन्त्री हुँदा काला पत्थरमा मन्त्री परिषद बैठक राखेर यो बारेमा सचेतना कार्यक्रम सुरु गर्नुभएको थियो हैन। त्यसै गरी हैन यो यसरी भएको छ कि हैन, यो नदी यसरी आएर फुटेर गएको हो। र केही ले तपाईँको सोसल मिडियामा हैन विभिन्न किसिमका के अरे यो भूराजनीतिका कुराहरू जोड्छन्। यी भूराजनीतिका कुराहरू केही पनि होइन, यो चाहिँ नितान्त नदी थुनिएको हुनुपर्छ काहीँ र त्यसले निकासा पाउँदैन, त्यो भरिँदै जान्छ र एकैचोटि ओभरफ्लो भएर आउँछ हैन। यो हुनसक्छ। अथवा त्यो भूकम्प आएको पनि कुरा छ, भूकम्पले त हिउँका डल्लाहरू झार्छ र त्यहाँ जाम हुन्छ, पानी रोकिन्छ र पानी पग्लिँदै जान्छ र एकैचोटि निकासा नपाउँदा आउँछ, किनभने माथिबाट आउने तलै हो। त्यस कारणले गर्दा यो किसिमले भएको मलाई लाग्छ। तर योभन्दा पनि अहिले एकदम खतरा कुरा आएको, यो ग्लोबल टाइम्सले पनि चीनको तपाईँको यो जलस्रोत मन्त्रालयलाई उद्गार गर्दै एउटा तपाईँको न्युज छापेको छ हैन, जसमा नेपालको छोछेन खोला र पुरपुरे स्याङ्बो नदीको दोभानमा नजिकै एउटा ठुलो ताल बनेको छ, जसको पानीको मात्रा बिहिबार बिहानसम्म 20 लाख घनमिटर रहेको अनुमान गरिएको छ र उक्त ताल पहिले नै भरिएर बाहिर बग्न ओभरफ्लो पनि हुन थालेको छ। आगामी 3 दिनमा उक्त तालमा लगभग थप 30 लाख घनमिटर पानी भित्रिने अपेक्षा गरेको छ, जसले गर्दा ताल फुट्ने उच्च जोखिम रहेको जनाएको छ हैन। यसलाई तपाईको विभिन्न किसिमले पनि तपाईको सञ्चार माध्यमले दिइरहेका छन्। उनीहरूले नजिकबाट निहालिरहेको छन् हैन। र सम्भावित त्यो फुट्न सक्ने जोखिम तयारी गर्न तथा आपतकालीन उद्धार कार्यमा सहयोग पुर्याउनको लागि बाढीको सिमुलेसन र विश्लेषण गरिरहेका छन्। नेपाल चीन सीमाको नेपाल तर्फबाट सुरु भएको विनाशकारी लेदोसहितको पहिरो दक्षिण पश्चिम चीनको सिन्जाङ तिब्बत स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा ठोकिएपछि चिनिया अधिकारीहरूले विभिन्न मोर्चाहरूमा उद्धार कार्य परिचालन गरिरहेका छन् र आपतकालीन उद्धारकहरू, जनमुक्ति सेना, इन्जिनियरका टोलीहरू हैन, यी सबै कुराहरू कसरी परिचालन गरिरहेछ भनेर उसले बताइरहेको छ। र योभन्दा पनि के हो भने त्योभन्दा ठुलो ताल त्यहाँ बनेको र यो ताल फुट्न सक्ने भनेर विभिन्न सञ्चार माध्यमहरूले तपाईँको त्यो भइरहेछ। मैले एआईलाई पनि सोधेको थिएँ हैन, के हो यो भनेर। एआईले पनि मलाई यो कुरामा पुष्टि गरेको छ हो भनेर हैन। मैले समाचारका लिङ्कहरू पनि दिनु, यो के हो भन्दा ओभरफ्लो भएर पानी बगिसकेको अवस्था छ र आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी थुप्रिने सक्ने अनुमान गरेको छ, यो फुट्ने जग्गा उच्च जोखिम रहेको छ भनेर। अनि यसलाई राउटर्सले देखि लिएर विभिन्न सञ्चार माध्यमहरूले यसलाई तपाईँको प्राथमिकताका साथ तपाईँको चीनमा 2 वा 3 वटा हैन लेख बनेको र यसलाई यो फुट्न सक्ने भनेर यो जानकारी दिएको छ। यो झन हाम्रो लागि दुःखको खबर हो। नजिकको तीर्थ हेला भन्छ नि, नजिकको मित्र शक्ति हैन हाम्रो भारतले अहिले तपाईँको व्यापक रूपमा नेपाललाई सहयोग गरेको छ। त्यो हाम्रो नेपालमा तपाईँको यसरी रसुवा, नुवाकोट लगायत हैन त्यो उसले गरेको भोटेकोशी, त्रिशूलले गरेको विनाश प्रलयपछि भारतले 37.5 टन राहत औषधि र खाद्य सामग्री पठाएको भनेर भारतका परराष्ट्र मन्त्रालयले त्यसको भिडियो पनि हाल्नु भएको छ। मैले यहाँ भिडियो पनि राखेको छु। र भारत र नेपालका प्रधानमन्त्री बीच हिजो पनि टेलिफोनमा वार्ता भयो र भारतले अहिले अल्पकालीन सहयोग के के गर्न सक्छ त्यो सम्पूर्ण सहयोग गर्न तयार भएको भारतले जनाएको छ। र उनीहरू हाम्रो बारेमा चिन्तित छन्, नेपालीको बारेमा हैन। नेपालले भरसक छिटोभन्दा छिटो उद्धार होस् र घाइतेहरू छिटोभन्दा छिटो खोज्न सकोस् र नेपाली जनतामा जुन अहिले बिजेको छ नि घाउ छ मुटुभित्र, त्यसलाई कसरी मलम लगाउन सकियोस् भनेर भारतमा तपाईँ भारतीय सरकार असाध्यै चिन्तित रहेको छ। र भारतले पनि नेपाललाई गर्न सक्ने सहयोगहरू के के हो हामी गर्छौँ भनेर अहिले दोस्रो खेप पनि 37.5 टन राहत औषधिहरू पनि पठाइसकेको अवस्था छ र नेपालकै सम्बन्धमा पनि एउटा दुईटा बैठक बसिरहेको छ। यसको लागि भारत सरकारलाई धन्यवाद छ, भारतीय जनतालाई धन्यवाद छ र नेपाली जनताको तर्फबाट हामी मुरी मुरी आभारी छौँ। जुन यस्तो बेलामा हैन नेपाल अत्यन्त प्रतिकूल अवस्थामा हैन अनि रहँदा पनि नेपालमा यस्तो विनाशकारी प्रलय हुँदा भारतीय जनताबाट जुन, भारतीय सरकारबाट जुन सहयोग पुग्यो त्यसको लागि नेपाली जनताको तर्फबाट हामी भारतीय सरकार, भारतका सरकार र त्यो भारतीय जनताहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ र अरू मित्र राष्ट्रबाट पनि हामीलाई सहयोग आउने क्रम बढेको छ। र अहिले तपाईँको नेपालका प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको सक्रियता पनि बढेको छ। उहाँहरू दिन रात नभनिकन विभिन्न किसिमले सोसल मिडियामा बाढी आउने बित्तिकै त्यसको जानकारी दिनुको साथै बैठक र आपतकालीन बैठक राखेर हेलिकप्टर स्ट्यान्ड राखेर अहिले पनि यसरी तपाईँको कसरी हुन्छ रात दिन नभनिकन प्रधानमन्त्री बालेन्द्र शाह जो युवा र गृहमन्त्री सुदन गुरुङ उहाँ पनि युवा र त्यो सिङ्गो टिम यो उद्धार कार्यमा जुटेको छ। काहीँ गफ गरे होइन, काहीँ मिटिङ नगरिकन कमभन्दा कम सुरक्षाकर्मी लगेर त्यहाँ गएर के छ कसो छ होइन आफ्नै आँखाले हेर्ने अथवा राहत के कसो गर्न सकिन्छ। नुवाकोटकोमा प्रधानमन्त्री हुनुहुन्छ, भौतिक मन्त्री पनि त्यहाँ जानुभएको छ प्रधानमन्त्रीसँग, गृहमन्त्री यता काठमाडौँमा बसेर कमान्ड सम्हाल्नु भएको छ।
छैन, सबैजनासँग लिस्ट मिलाइकन रिलिफहरू के के छ अहिले नै लिस्ट गरिहाल्नु पर्छ।
अहिले विपत्तिको बेलामा युवा मन्त्रीमण्डलले, युवा प्रधानमन्त्री सहितको युवा मन्त्रीमण्डलले अहिले एकदम सक्रियताका साथ काम गरेको छ।
अनि ओड्ने ओछ्यानहरू के के छ, सुत्न गाह्रो हुन्छ भने होइन, अनि त्यसपछि त्यहाँ सेनिटेसनको पार्टहरू हुन्छ, त्यो सेनिटेसनको पार्टहरू, खानाहरू, ओढ्ने ओछ्यानहरू चाहिँ रेडी गरिहाल्नु र फर्स्ट चाहिँ यता छुट्टै टिमले गर्दै गर्छ, तर हामीले यतापट्टि रेस्क्यु टिम चाहिँ छुट्टै हुनु पऱ्यो कि रेस्क्यु टिम रेस्क्यु गर्ने है, which
यो बेला विपत्तिको बेला राजनीतिक कुराहरू धेरै पनि गर्नुहुन्न, राजनीति आफ्नो ठाउँमा राखौँ। हामी सबै नेपाली हौँ। नेपाली जनतालाई म वीर मार्ग पर्दाखेरि हामी सब एकजुट हुनुपर्छ होइन। केही समाजमा तत्त्व हुन्छन् होइन, हामीले पनि देख्यौँ मृतकको शरीरमा घोची घोची त्यो महिलाको शरीरबाट कानबाट के लुछेको गहना लुछेको देख्यौँ होइन। अनि त्यसपछि मृत घाइतेलाई छोडेर माछा समातेर हिँडेको देख्यौँ होइन, ग्यासका सिलिन्डर निकालेको देख्यौँ।
घाइतेहरूलाई उद्धार गर्नुको साटो होइन, यो तपाईँको हाम्रो हुन सक्छ त्यस्तो होइन, तर पनि नेपाली जनताले अब हामी सबै मिलेर यो राहत कार्यमा जुन किसिमको छ गलत सूचना नफैलाइकन, गलत कुराहरू नदिकन र गलत तपाईँको न्युजहरू सेयर नगरिकन सही कुराहरू मात्र सेयर गरौँ, सही कुरामा मात्र तपाईँको जोड दिउँ होइन। र जुन सरकारले अहिले गरेको छ होइन, जुन तत्परता देखाएको छ, राजनीतिक पार्टीहरूले जुन तत्परता देखाएको छ त्यो एकदम प्रशंसनीय छ। उहाँहरूले आफ्नो ड्युटी गर्दा पनि त्यो असाध्यै सक्रिय भएर गर्नुभएको छ। र जुन अब दोस्रो ताल पनि तपाईँको त्यहाँ बनेको र त्यहाँबाट ओभरफ्लोबाट पानी आएको होइन, जुनसुकै बेला पनि अर्को विपत्ति पनि निम्तन सक्ने भन्ने कुराहरू आएको छ, त्यो बारेमा सचेत रहौँ होइन। सबभन्दा सचेत हुनुपर्ने त्यही हो होइन, सचेत रहौँ। र त्यसमा चिनिया केन्द्रीय टेलिभिजनले पनि आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी त्यो तालमा, नयाँ बनेको तालमा थपिने र ताल फुट्ने उच्च जोखिम रहेको जनाएको छ। यसरी फेरि पनि के हुन सक्छ के, त्यो बारेमा सचेत रहौँ होइन। अब फुट्ने भनेको बिहान दिउँसो राति जतिखेर पनि हुन सक्छ र यो सबभन्दा हामीले चाहिँ यो पूर्व सूचना हो के, त्यो फुट्यो भने फुटेको सबभन्दा छिटो सूचना चिनिया सरकारले नेपाल सरकारलाई दिनु पर्यो, आधिकारिक माध्यममा त्यो सूचना दिनु पर्यो र त्यसरी बल्ल बढीभन्दा बढी नागरिकहरू सुरक्षित हुनु पर्यो होइन। त्यो दिशामा पनि हामीले पाला चाल्नुपर्छ। र अहिले तपाईँको वैकल्पिक विद्युतदेखि खानेपानीदेखि लिएर होइन, अनि घाइतेहरूलाई उपचारदेखि लिएर यी सबै कामको समन्वय प्रधानमन्त्री, गृहमन्त्री, भौतिक मन्त्री लगायत मन्त्रीहरूले गरिरहनु भएको अवस्था छ। र फेरि पनि है, यो जाँदा जाँदै हामी भारतीय जनता, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर र विभिन्न मन्त्री तपाईँको भारतीय जनतामा हामी आभार प्रकट गर्छौँ। हामीलाई आपद विपद पर्दा तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ, ठुलो राहत दिनुभएको छ। र अब यो तपाईँको अल्पकालीन सहयोगपछि नेपाललाई दीर्घकालीन सहयोगको आवश्यकता पर्छ, किनभने हाम्रा बिजुलीहरू होइन, विद्युत शक्ति पनि 10% प्रतिशतले ह्रास भएको छ। त्यो हुनाले हामीलाई लोडसेडिङ हुन सक्छ, अनेक छ, बाटो लगेको छ, पुल लगेको छ होइन, यो घरहरू लगेको छ, बस्तीहरू सहरहरू उजाड भएको छ। त्यसको लागि पनि हामीलाई तपाईँको मित्र राष्ट्रहरूबाट सहयोग चाहिन्छ। र फेरि नेपाली जनतालाई, विदेशमा बसेको नेपाली जनतालाई मेरो के आह्वान छ भने, तपाईँहरूले सहयोग गर्नुहुन्छ, भूकम्प पनि गर्नुभयो, त्यो सहयोग व्यक्तिको खातामा गयो भने त्यसको दुरुपयोग हुने सम्भावना धेरै हुन्छ। सकभर जति सकिन्छ नेपाल सरकारको खातामा होइन, जुन नेपाल सरकारले बाहिर ल्याएको छ त्यो खातामा मात्र जम्मा गरिदिनु होला। 1 डलर सक्नुहुन्छ, 100 डलर सक्नुहुन्छ, 1000 डलर सक्नुहुन्छ, जति हो जति छ होइन, नेपाली जनतालाई र नेपाललाई सहयोग गर्ने सम्पूर्ण मित्र राष्ट्रहरूलाई त्यो वैधानिक रूपमा आएको खातामा मात्र तपाईँको सहयोग गर्नु। त्यो भोलि तपाईँको दायित्व हुन्छ, अडिट हुन्छ, लेखा परीक्षण हुन्छ र तपाईँको त्यसको फरफारक तपाईँले जानकारी पाउनुहुन्छ। तर व्यक्तिमा गएको खाताको कुनै पनि तपाईँको लेखा परीक्षण पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। उसले दसौँ लाख रुपियाँ उठाएर दसौँ लाख दिन पनि सक्छ, अथवा दसौँ लाख रुपियाँ उठाएर 10,000 मात्र दिएर बाँकी आफूले पनि राख्न सक्छ। त्यस कारणले गर्दा वैधानिक रूपमा नेपाल सरकारको खातामा मात्र सहयोग गर्नुहोला र अफवाहपूर्ण, भ्रामक होइन, कपोकल्पित र विभत्स होइन, एकदम त्यो जनमानसमा अप्ठ्यारो हुने समाचारहरू सेयर नगरिदिनु होला, सोसल मिडियामा नराखिदिनु होला भन्दै अहिले बिदा हुन्छ। हस्त, नमस्ते, धन्यवाद।